हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले ई-हाजिरी प्रणालीमा काजको निवेदन कसरी दिने, अर्थात् अनलाइनबाट काज कसरी माग गर्ने, काज कसरी स्वीकृत गराउने भनेर सिक्छौँ है त। अब त्यसको लागि चाहिँ हामीले कुनै ब्राउजर चुज गर्नुपर्ने हुन्छ। ब्राउजर चुज गरिसकेपछि अब त्यसमा चाहिँ हामीले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ ई-हाजिरी लगइन। यसरी लेखिसकेपछि यहाँ पहिल्यै ई-हाजिरी प्रणाली आउँछ, जुन attendance.gov.np को हुन्छ, हाम्रो नेपाल सरकारको हुन्छ। त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई यो भेटेन भने अब मैले यसको लिंक, डाइरेक्ट लिंक चाहिँ हालिदिन्छु है। त्यो लिंकमा डिस्क्रिप्सनमा हालिदिएको हुन्छु। त्यो लिंकमा डाइरेक्ट क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यो खुलिसकेपछि आफ्नो युजर र पासवर्डबाट लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। अब यस्तो खुलिसकेपछि अब यहाँको सम्पूर्ण डिटेलहरू ड्यासबोर्डमा यसरी देखाइरहेको हुन्छ है। अब आजको यो हामीले कुरा गर्ने भनेको अब कर्मचारी व्यवस्थापन भन्ने अप्सनमा क्लिक गर्छौँ है। अब कर्मचारी व्यवस्थापनमा क्लिक गरिसकेपछि दुईटा अप्सन खुल्छ, एउटा अनुरोध छ, एउटा स्वीकृत छ। अब अनुरोधमा क्लिक गरिसकेपछि बिदाको निवेदन अलरेडी हामीले यसको भिडियो बनाइसकेका छौँ। आज भनेको काजको निवेदन भनेर मा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसरी यहाँ मैले लिएको पुरानो काजहरू चाहिँ यसरी देखाइरहेछ। अहिले नयाँ काज लिनको लागि चाहिँ यहाँ प्लस बटन छ, प्लस आइकनमा नयाँ थप्नुहोस् भनेर लेखिरहेछ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँहरूको सम्पूर्ण डिटेल चाहिँ यहाँ देखाउँछ। जुन कर्मचारीले काज माग गर्दैछ उहाँको सम्पूर्ण देखाउँछ, अर्थात् यहाँहरूले माग गर्दै हुनुहुन्छ भने यहाँको सम्पूर्ण डिटेल देखाउँछ। अलिकति तल सार्नुभयो भने यहाँ काज वा प्रशिक्षणको माग फारम भनेर देखाउँछ है। अब यसमा चाहिँ हामीले यो फार्म चाहिँ भर्नुपर्ने हुन्छ। अब यो भर्नको लागि यो प्रकारमा चाहिँ यहाँ यसमा क्लिक गर्नुभयो भने तीन चारवटा खुल्छ। जस्तै एउटा काज भइहाल्यो। काज भनेको अब कार्यालय सम्बन्धी कुनै कामकाजमा यदि कतै जानु भएको छ भने यो काजमा देखाउनु होला। जस्तै कुनै तालिममा जानु भएको छ भने, कुनै अब तालिमहरूमा जानु भएको छ भने तालिममा देखाउनु होला। फिल्ड वर्क, यदि अब हाम्रो स्वास्थ्यमा त धेरै फिल्ड वर्कहरू हुन्छ, जस्तै गाउँघर क्लिनिक भयो, खोप क्लिनिकहरू भयो, त्यस्तै कुनै फिल्ड वर्कमा जानु भएको छ भने फिल्ड वर्क राख्नु होला। कोभिड काज, आजभोलि यो कोभिड काज चाहिँ छैन है, अन्य त्यो बाहेक पनि अन्य केही छ भने अन्यमा क्लिक गर्नुहोला है। यसरी अब यहाँहरूलाई कुन आवश्यकता छ त्यो अनुसार चाहिँ त्यसमा क्लिक गर्नुहोला। जस्तै अहिले मैले देखाउने भनेको काजमा चाहिँ क्लिक गरेँ है। जस्तै मानौँ न कुनै कार्यालय सम्बन्धी कामकाजको लागि अब जनकपुर जानु पर्यो भने त्यसको काज स्वीकृत कसरी गराउने भनेर म अहिले यहाँहरूलाई देखाइरहेको छु। अब यो काज क्लिक गरेँ। अब काजको तालिम, काज वा तालिमको शीर्षक यहाँ के छ त, अब यहाँ कार्यालय सम्बन्धी कामकाज है। अब यहाँ शीर्षकमा चाहिँ कार्यालय सम्बन्धी कामकाज लेखे है। यो काज वा तालिमको शीर्षक संक्षिप्तमा जुन छ त्यो काजै रहन दिनु होला है। अब के भन्छ अर्को, काज वा तालिमको खर्च, यदि त्यो पाउनुहुन्छ भने यसमा होमा क्लिक गर्नुहोला, पाउनुहुन्न भने होइन, ठिकै छ है। त्यसपछि यो राष्ट्रिय हो कि होइन, अब राष्ट्रिय हो, आफ्नो देशमै यदि काजमा जाँदै हुनुहुन्छ भने हो, ठिकै छ। यदि बाहिर जाँदै हुनुहुन्छ भने यसलाई चाहिँ होइन, राष्ट्रिय होइन भनेर क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी आफ्नै देशमा गइरहेको छौँ, त्यही भएर यसलाई चाहिँ हो गर्नुपर्ने हुन्छ। अब काज कहिले काज लिँदै हुनुहुन्छ भनेर यसरी चाहिँ डेटमा क्लिक गरेपछि, जस्तै आज 12 गते म यहाँ काजमा क्लिक गरेँ, आज एक दिनको मात्रै काज छ भने यहाँ पनि 12 रहन्छ है। यदि 2 दिन 3 दिनको भयो भने यसलाई चाहिँ अर्को डेटहरू राख्नु पर्थ्यो हैन। यसमा अर्को डेटमा क्लिक गर्नुभयो भने यसरी देखाउँछ। तर मलाई आज एक दिनको मात्रै चाहिन्छ, यो 2082 8 12 को मात्रै चाहिन्छ। त्यसपछि यसमा चाहिँ यो सवारी साधन, यो चाहिँ अनिवार्य छान्नै पर्ने हुन्छ। यो नछानिकन तपाईको काज स्वीकृत हुँदैन, अगाडि बढ्नै मिल्दैन। त्यही भएर यसमा चाहिँ सवारी साधन, अब के कुन सवारी साधनबाट हजुर जाँदै हुनुहुन्छ भने, जसरी मैले मोटरसाइकलमा क्लिक गरेँ, मोटरसाइकलमा क्लिक गरिसकेपछि या कुनै ठाउँमा अन्त यसरी क्लिक गरिदिनु भयो भने यो हटाउँछ। त्यसपछि अब देश नेपाल भइहाल्यो हैन। अब त्यसमा अलरेडी सेलेक्टेड छ, हामी आफ्नै देशमा काज जाँदैछौँ। अब काजको फेरि उद्देश्य भनेर के छ भने कार्यालय सम्बन्धी कामकाज, कार्यालय सम्बन्धी कामकाज। अब स्थान, अब कहाँ जाँदै हुनुहुन्छ त, अब त्यो स्थान लेख्नु पर्यो। जस्तै मैले अब मन्त्रालय जानु पर्यो भने, जनकपुर जानु पर्यो भने जनकपुर लेखे है। यसरी हजुरहरूलाई जहाँ जानुपर्छ त्यो स्थानको नाम लेख्नु होला। अब कागजात अपलोड भनेर यो छ, यो चाहिँ पेपर वर्क बिल्कुलै नगर्नु होला, यो टोटल्ली अनलाइन छ। यसमा चाहिँ पेपर हामीलाई पेपर भरिराख्नु पर्दैन, यो अपलोड पनि गर्नु पर्दैन हैन। यति गरिसकेपछि अब स्वीकृत गर्ने। अब बिदामा के थियो भने एउटा स्वीकृत गर्ने, अर्को सिफारिस गर्ने, दुईटा थियो है। सिफारिस यदि गर्नुभयो भने सिफारिसकर्ताले स्वीकृत गरिसकेपछि स्वीकृतकर्तामा जान्थ्यो हैन, सिफारिस गरिसकेपछि। तर यहाँ चाहिँ सिफारिस छैन, यहाँ डाइरेक्टै स्वीकृतकर्ता छ। अब यहाँको स्वीकृत गर्ने अधिकारी को हुनुहुन्छ हैन, यहाँको अफिसको लागि, यहाँको लागि यो काज स्वीकृत गर्ने अधिकारी को हुनुहुन्छ, यसरी चाहिँ यहाँ सबैको नाम हुन्छ। त्यो नाम मध्ये यहाँको स्वीकृतकर्ताको नाम छानेर यसरी चाहिँ राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि यहाँ नयाँ थप्नुहोस् भनेर क्लिक गर्नुभयो भने ल यो काज चाहिँ स्वीकृत भइसक्यो। अब यहाँ अहिले चाहिँ फेरि त्यो हेर्नलाई हैन, अब यसमा फेरि यो कर्मचारी व्यवस्थापनमा गएर त्यसपछि अनुरोधमा गएर यो काजमा क्लिक गर्नुभयो भने यहाँ सिफारिस भनेर छ। यो काज जुन अहिले मैले भरेको हैन, अब यो काज सिफारिस मात्रै छ, स्वीकृत भएको छैन है, स्वीकृत भएको छैन। अब यो स्वीकृत गराउनको लागि जुन स्वीकृतकर्तालाई यहाँहरूले पठाउनु भएको छ, नाम हाल्नु भएको छ, उहाँलाई चाहिँ यो कल गर्नुपर्ने हुन्छ। सर यसो यसो अलिकति कार्यालय सम्बन्धी कामकाजको लागि मलाई जनकपुर जानुपर्ने भएकोले चाहे जे छ त्यो उहाँले भनेर मैले यो काज पठाएको छु, हजुरले स्वीकृत गरिदिनु भनेर भनेपछि उहाँले आफ्नो स्वीकृतकर्ताले आफ्नो ई एटेन्डेन्स खोलेपछि यसरी उहाँकोमा चाहिँ यसरी नोटिफिकेसन देखाउँछ है। यहाँ नोटिफिकेसनमा चाहिँ 1 भनेर देखाउँछ। यसमा उहाँले क्लिक गरिसकेपछि यहाँ आएको छ काज स्वीकृतमा एउटा छ। यसरी यसमा क्लिक गर्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ, यसमा डिटेल छ के को लागि कहाँ जाँदै हुनुहुन्छ यसरी छ। यो पेन्सिलको बटनमा गएर उहाँले स्वीकृतकर्ताले है, यो अहिले स्वीकृतकर्ताले गर्दै हुनुहुन्छ, स्वीकृतकर्ताले यसरी चाहिँ यो पेन्सिलको बटनमा क्लिक गरेर अनि यो सबै हेर्नुहुन्छ पनि, के छ कसरी छ कहाँ जाँदै हुनुहुन्छ के को लागि जाँदै हुनुहुन्छ सबै कुरा हेरेर यदि ठिक छ भने उहाँले पेस गर्नु। यसरी पेस गरिसकेपछि यो तपाईको काज यहाँ स्वीकृत भइहाल्यो है। अब यो काज स्वीकृत भइहाल्यो, ठिक छ। अब यो काज स्वीकृत भएको काज चाहिँ अब कसरी हेर्ने है। अब स्वीकृत भयो भने मान्न तपाईले त्यो काज स्वीकृत भइसक्यो, अब त्यो पेपर पनि चाहिन्छ हैन। अब त्यो हजुरले लिएर जानुपर्ने छ भने फेरि यो यसमा गएर कर्मचारी व्यवस्थापनमा क्लिक गर्ने, त्यसपछि यहाँ कर्मचारीमा आइसकेपछि यहाँ आफ्नो नाममा क्लिक गर्ने, नाममा क्लिक गरिसकेपछि व्यक्तिगत विवरण, जागिर विवरण, बिदाको विवरण, काजको विवरणमा क्लिक गरिसकेपछि यहाँ अहिले भर्खरै स्वीकृत गरेको यो काजको विवरण छ, स्वीकृत भइसक्यो। अब यसलाई यहाँ PDF भनेर यहाँ यसरी देखाइरहेको छ डकुमेन्ट, यसरी क्लिक गरेपछि यसरी तपाईको भ्रमण आदेश खुल्छ। अब यसरी यो यदि त्यहाँ आवश्यक छ, त्यहाँ बुझाउनु पर्ने छ भने यसलाई चाहिँ प्रिन्ट छाप्नुहोस् भनेर क्लिक गर्नुभयो भने यसलाई चाहिँ प्रिन्ट पनि गर्न सकिन्छ। प्रिन्ट गरेर त्यहाँ गएर बुझाउनु होला। यो एकदमै आधिकारिक मान्यता हुन्छ यसको है। यो बुझाइसकेपछि यहाँले मान्यता प्राप्त यो भ्रमण आदेश हुन्छ हैन। यसरी चाहिँ यहाँहरूले यो अनुरोध। अब कहिलेकाहीँ के हुन्छ भने अब कहिलेकाहीँ यहाँहरूले अब बिदा या काजै 5 दिनको काज लिनुभएको थियो या 5 दिनको बिदा लिनुभएको थियो है। यदि हजुरहरूको काम चाहिँ 2 दिनमै सकियो है, अब 5 दिनको बिदा स्वीकृत गराउनु भएको छ पहिले, अब यो बिदा या काज चाहिँ हामी जानुभन्दा एक दिन अगावै स्वीकृत गराउनु पर्ने हुन्छ हैन। यो पहिले स्वीकृत गराएको चाहिँ राम्रो हुन्छ, किनभने यो सबै ठाउँबाट अनलाइन हो, सबै ठाउँबाट देखिरहेको हुन्छ हैन। अब त्यसमा चाहिँ हामीले अब पहिले स्वीकृत गराएको चाहिँ राम्रो मानिन्छ। यसरी स्वीकृत मानौँ न हामीले 5 दिनको स्वीकृत गराइसकेका छौँ है, अब हाम्रो काम चाहिँ 2 दिनमै सकियो।
अब त्यसको लागि के गर्ने त? अब 5 दिन त अब बिदा बसिराख्नु भएन। त्यसको लागि हजुरहरूको पालिकामा कोही न कोही यसको एडमिन हुन्छ, यो ई हाजिर प्रणालीको एडमिन हुन्छ, उहाँ सरलाई सम्पर्क गर्नु, सर यस्तो यस्तो भयो, मैले त बिदा चाहिँ 5 दिनको लिएको तर मेरो काम चाहिँ 2 दिनमै सकियो, अब त्यो मैले स्वीकृत गराएकोलाई चाहिँ डिलिट गरिदिनु पर्यो। अब एडमिन सरले त्यो बिदालाई चाहिँ 5 दिनको बिदालाई डिलिट गरिदिनुहुन्छ। अनि त्यसपछि फेरि हजुरले अब 2 दिनको बिदा एप्लाई गर्नुपर्ने हुन्छ। 2 दिनको बिदामा गएर फेरि 2 दिनको सबै उ गरेर 2 दिनको भर्नु। 2 दिनको भरिसकेपछि यहाँहरूले स्वीकृतकर्तासँग, जोसँग स्वीकृत गराउनु भएको थियो उहाँलाई फोन गरेर सर यस्तो यस्तो भयो, मैले योभन्दा अगाडि चाहिँ 5 दिनको बिदा स्वीकृत गराएको तर मेरो काम 2 दिनमै सकेको कारणले गर्दा म अब त्यो सर एडमिन सरलाई भनेर त्यो डिलिट गरेर लगाएर फेरि 2 दिनको मैले पठाएको छु, यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला भनेर उहाँलाई फोन गरिसकेपछि उहाँले स्वीकृत गरिदिनुहुन्छ। अब यसरी हजुरले 5 दिनको बिदालाई क्यान्सल गराएर 2 दिनको बिदा चाहिँ स्वीकृत गर्न सक्नुहुन्छ। त्यो पनि सुविधा छ ई हाजिरमा, हैन। अनि यो के भन्छ, यसरी चाहिँ हामीले यो बिदाहरू स्वीकृत गराउनु पर्ने हुन्छ। बिदा वा काज स्वीकृत गराउने भन्दा पहिला चाहिँ स्वीकृतकर्तालाई चाहिँ फोन गरेर, किनभने यसमा नोटिफिकेसन आउन चाहिँ आउँछ तर बाहिर आउँदैन, यहाँ खोलेपछि मात्र आएको देखिन्छ। अब त्यसरी चाहिँ अरू जस्तै व्हाट्सएप जस्तो नोटिफिकेसन आउँदैन, त त्यही भएर यसमा खोलेपछि मात्र थाहा हुन्छ। त्यही भएर उहाँलाई जानकारी, किनभने अब उहाँलाई भन्नु भएन भने उहाँले अब कहिले खोल्नुहुन्छ त्यतिखेर मात्र थाहा हुन्छ। त्यही भएर हजुरलाई यदि आवश्यक छ भने फोन गरिदिनु भयो भने उहाँले खोलेर त्यतिखेर पनि गर्न सक्नुहुन्छ। यति हो, हामीले यसरी काजको निवेदन गर्नको लागि यति कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र थप जानकारीको लागि केही थप जानकारी चाहिन्छ भने हाम्रो कमेन्ट गरिदिनु होला र हाम्रो यो सम्पूर्ण भिडियो, पुरै भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हस्त है।